कम्तीमा पनि माङसेबुङको रैथाने बालीको प्रवर्धनको सन्दर्भमा मिडियाले कभरेज अलिकति राम्रै भएको छ। र अर्को चाहिँ हाम्रो अलिकति प्राविधिक कुरा पनि रह्यो। यसमा चाहिँ बालकृष्ण बस्नेत साथीको भागमा चाहिँ अलैँची परेको थियो, उहाँको पनि विशेष कारणले उहाँले पनि गर्नु भएन र अलैँचीको पनि मैले गरेँ हिजो रातभरि लगाएर चाहिँ बिहान अहिले 7 बजी राष्ट्रिय समाचार समितिमा प्रकाशन भयो। त्यो पनि 1500 शब्दको छ, त्यो पनि सम्भवतः सबै नेसनल मिडियाले कभर गर्यो जस्तो लाग्छ मलाई। र अरू साथीहरूको चाहिँ स्थानीय मिडियाहरूमा उहाँहरूको प्रकाशन भएको छ। र एउटा क्वेसन उठ्न सक्छ कि माङसेबुङ गाउँपालिकाले अघिल्लो वर्ष पनि यहाँको धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रको प्रवर्धन गर्नको लागि भनेर यस्तै खालको मिडिया फेलोसिपको कार्यक्रम सञ्चालन गरेको थियो। अब यसमा चाहिँ माङसेबुङ गाउँपालिकाको पत्रकार र झापाको पत्रकार समावेश देखिनुहुन्छ अहिले पनि, अनि इलामको पत्रकार चाहिँ किन समावेश हुँदैन भन्ने क्वेसन उठ्न सक्छ। यसमा चाहिँ हामीले हिजो त्यो अघिल्लो वर्षको कार्यक्रममा पनि र यसपटक कार्यक्रममा पनि एउटा के कन्सेप्ट बनायौँ भने यसको लागि एउटा अनुशिक्षक अथवा मेन्टरको लागि एकजना प्रशिक्षक चाहिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कमन देवान कुनै सञ्चार माध्यमको सम्पादक, हामीले उहाँलाई त्यो नियुक्ति गऱ्यौँ र कार्यक्रम संयोजकको जिम्मेवारी पनि त्यसरी दियौँ। र अरू पत्रकार साथीहरू चाहिँ धेरै चाहिँ यहीँको मिडियाकै साथीहरू हुनुहुन्छ। झापाको मिडियाको साथीहरू भनेको चाहिँ अहिले चाहिँ अब जस्तो भूमिकाजी ठाउँ हेर्दाखेरि यहाँ लुम्जे फाकुखुम भए तापनि उहाँ यहाँ माङसेबुङकै मिडियामा आबद्ध हुनुहुन्छ। त्यो हिसाबले अघिल्लो वर्ष नै यसपटक पनि हामीले समावेश गरेका थियौँ। र अहिले यसपटक चाहिँ दिनेश दङ्गाल सर मात्रै यसो हेर्दाखेरि झापाको जस्तो देखिनुहुन्छ, तर हाम्रो मिडियाहरूमा कुनै न कुनै हिसाबले आबद्ध भएको कारणले त्यो हामीले गराएका छौँ। र माङसेबुङ गाउँपालिकाले स्थानीय मिडियालाई प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ स्थानीय हिजो 2077-78 सालदेखि नै त्यो कार्यक्रम सुरुवात भएको छ। एउटा चाहिँ कार्यविधि नेपालमा पहिलोपटक लागू भएको छ। त्यो एक दुईवटा काम चाहिँ नेपालमा पहिलोपटक गर्नेमा माङसेबुङ गाउँपालिका पर्छ। त्यसको लागि म माङसेबुङ गाउँपालिकाको अध्यक्षज्यूको सिङ्गो टिमलाई हार्दिक बधाई ज्ञापन गर्छु। इतिहास रच्नु भएको छ। त्यो चाहिँ स्थानीय सञ्चार माध्यमहरूलाई लोक कल्याणकारी विज्ञापन वितरण समिति कार्यविधि 2077 हो कि 78, म कन्फ्युज भएँ, 78 होला सायद, त्यसको चाहिँ 77-78 हामी पनि त्यो ड्राफ्ट बनाउँदाखेरि हामीले पनि सहयोग गरेका थियौँ। त्यो गरेर चाहिँ यो माङसेबुङ गाउँपालिकाबाट सञ्चालन भएका सञ्चार माध्यमहरूलाई निश्चित तोकेर चाहिँ मासिक रूपमा लोक कल्याणकारी विज्ञापन प्रकाशन बापत रकम दिने भन्ने छ त्यो व्यवस्था। र सङ्घीय सरकारको चाहिँ थियो पत्र पत्रिकालाई अहिले पनि वर्गीकरण गरेर दिन्छ, क ख ग गरेर, अनि सामुदायिक रेडियोहरूलाई पनि दिन्छ, तर स्थानीय तहको सन्दर्भमा चाहिँ पहिलो पटक हो र त्यो अहिले पनि कार्यान्वयनमा आएको छ। त्यो सँगसँगै अर्को चाहिँ नीति तथा कार्यक्रम स्थानीय सञ्चार माध्यमहरूलाई प्रवर्धन गरिनेछ भनेर लेख्न चाहिँ यस्तै यस्तै विभिन्न कार्यक्रमहरू राखेर चाहिँ स्थानीय सञ्चार माध्यमहरूलाई प्रवर्धन गरिराख्नु भएको छ माङसेबुङ गाउँपालिका। यो सन्दर्भमा चाहिँ माङसेबुङ गाउँपालिका ऐतिहासिक हिसाबले अगाडि बढेको छ। म फेरि पनि धन्यवाद ज्ञापन गर्छु उहाँहरूलाई। यसको लागि हामीले हाम्रो तर्फबाट मिडियाको क्षेत्र, पत्रकारिताको क्षेत्रबाट सहयोग गर्ने कुरा छँदैछ। अघि नै प्रसङ्ग उठिसकेको छ। खास गरी स्थानीय सरकारहरूले गरेका राम्रो कामहरूलाई बाहिर नागरिकसम्म ल्याउने, खास गरी सुशासन प्रवर्धनमा सहयोग गर्ने गरेको सन्दर्भमा हाम्रो भूमिका सधैँ रहिरहन्छ। त्यति मात्रै होइन कि फेरि पनि खबरदारी गर्ने सन्दर्भमा पनि हाम्रो भूमिका उत्तिकै रहन्छ। हामी पत्रकारहरू, सञ्चार माध्यमहरू कहिले पनि सत्तापक्ष पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन, हामी सधैँ तटस्थ हुन्छौँ। जे कुरा आउँछ यथार्थमा रहेर बाहिर ल्याउने कुरा, त्यसलाई चाहिँ खबरदारीको रूपमा लिनुपर्छ सबैले। म यति कुरा भन्छु र अब हामीसँग समय कम छ, एकदम व्यस्त समयको बावजुद यहाँहरू बस्नुभएको छ। यहाँ सबैलाई हामी यो कार्यक्रम समापन पश्चात फेरि हाम्रो अर्को थोरै कार्यक्रम चाहिँ बाँकी नै छ। हामी फेलोसिप लिने साथीहरूलाई चाहिँ यहाँ बस्न अनुरोध गर्छु। अहिलेलाई म कार्यक्रममा उपस्थित हुनुभएका गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कृषि शाखा प्रमुखज्यू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीले प्रकाशन गरेका सञ्चार माध्यममा प्रकाशित भएका सबै सामग्री सहितको हामी प्रतिवेदन गाउँपालिकामा पेश छौँ। त्यहाँ चाहिँ किसानहरूले राख्नुभएको केही समस्याहरू, केही सुझावहरू पनि छन्, त्यसलाई पनि हामी एडजस्ट गर्छौँ र आगामी दिनमा यो रैथाने बालीलाई सम्वर्धन, संरक्षण, प्रवर्धन गर्ने सन्दर्भमा अहिले पछिल्लो समय प्रदेश सरकारबाट हस्तान्तरण गरेका स्थानीय तहले यसपटक पनि यो माङसेबुङ गाउँपालिकाबाट निकैवटा गरेको रहेछ। अब यो खालको चाहिँ अलिक बढी निरन्तरता दियो भने चाहिँ हामीले रैथाने बालीलाई अझ बढी चाहिँ संरक्षण प्रवर्धन गर्न सक्छ। नभए चाहिँ अलिअलि सङ्कटमा परेको हो कि जस्तो मेरो आफ्नै विषयलाई हेर्दा पनि फापर खेती गर्ने किसान खोज्दै खोज्दै जाँदाखेरि अनुदान लिएका बाहेक त भेट्दै भेटिएन क्या। बरु अलैँचीको चाहिँ धेरै भेटियो, अलैँचीको चाहिँ अनुदान त्यसरी पाएको होइन कि बिरुवाहरू चाहिँ लिएको रहेछ, तर फापरको त अनुदान पाएका 3वटा बाहेक, दुईटा किसान र एउटा सहकारी संस्था बाहेक त कोही नै भेटिएन। यो छ स्थिति। त्यस कारणले यसलाई पनि मध्यनजर गर्दै हामी आगामी दिनमा गाउँपालिकाले कस्तो खालको नीति कार्यक्रम बनाउने भन्ने सन्दर्भमा छलफल गरौँ र हामी हाम्रो तर्फबाट सधैँ सहयोग गर्ने हामी सधैँ तत्पर छौँ। यति भन्दै यो कार्यक्रममा सबै हिसाबले सहयोग गर्नुहुने सबैलाई, आर्थिक सहयोग गर्ने सबभन्दा पहिले माङसेबुङ गाउँपालिकालाई, प्राविधिक हिसाबले सहयोग गर्नुहुने हाम्रो प्रशिक्षकलाई धन्यवाद छ। अनि यो लेखन वृत्तिमा सहयोग गर्नुहुने किसान समूह अन्तर्क्रियामा सहभागी हुनुहुने पत्रकार साथीहरू, किसान सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।